सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदा चाहिँ नयाँ नयाँ भिडियो ल्याउने क्रममा दर्शकवृन्द आज म तपाईहरुलाई आकाशे तालको बारेमा जानकारी दिँदैछु। दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ यसरी ढुङ्गै ढुङ्गाको पहाडै पहाड र यसरी हामी हिँड्दै गएका थियौँ। दर्शकवृन्दहरू त देख्न सक्नुहुन्छ निकै नै रमाइलो हरियो पर्यावरणीय अवस्था यो देख्न सक्नुहुन्छ। निकै रमाइलो यस्तो राम्रो प्रकृति र यो जाँदाखेरि छुट्टै मनमोहक र रमाइलो दृश्य तपाईहरुलाई ल्याएका छौँ। एकदमै रमाइलो छ दर्शकवृन्दहरू, यो देख्न सक्नुहुन्छ। यो परिदृश्यमा हामीले दुधकुण्ड र आकाशे ताल दुईटै हामीले अवलोकन गरेका थियौँ र निकै नै रमाइलो देख्न सक्नुहुन्छ साथीहरू, एकदमै राम्रो। हामीहरू चारजना साथीहरू भएर गएका थियौँ, धेरै रमाइलो रहेको छ। यसरी जाँदाखेरि गुठीचौरबाट जाँदाखेरि यो बाटोहरू हामीले देखाएका छौँ दर्शकवृन्दहरू। अनि यहाँ हामीले तपाईँहरूलाई आज हामी ताल र यो ताल रहेको छ 4700 मिटरभन्दा माथि रहेको तालको आज हामी देखाउँछौँ तपाईँहरूलाई। निकै नै रमाइलो रहेको छ, यो देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यो आकाशे ताल हो। र एकछिनपछि फेरि तपाईँहरूलाई यो चौरी गाईहरू, हिमालमा बस्ने चौरी गाईहरू रहेका छन्। अत्यन्तै रमणीय, अत्यन्तै राम्रो रहेको छ। यो देख्न सक्नुहुन्छ दुधकुण्ड हो, नजिकै रहेको, त्यसको नजिकै रहेको छ आकाशे तालको। यो आकाशे ताल हो दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ एकदमै राम्रो। यो प्राकृतिक मनोरम एकदम राम्रो छ यो। अनि यो हिमाली वनस्पति यो हाम्रो रहेको छ। यसरी झरना पनि बाटोमा देख्न पाउनुहुन्छ दर्शकवृन्दहरू। यसरी चौरी गाईहरू पनि देख्न सक्नुहुन्छ, एकदमै रमाइलो रहेको छ। यसरी घोडाहरू, त्यहाँको प्रकृतिहरू एकदमै रमाइलो देख्न सक्नुहुन्छ। यस्तो गर्दै पहाडमा हामी हिँडेका थियौँ, देख्न सक्नुहुन्छ एकदम रमणीय दृश्यहरू। तपाईँहरूलाई आज हामी आकाशे ताल जानेहरू बाटोहरू छैन दर्शकवृन्दहरू अहिलेसम्म, आफै त्यही बाटोहरू खोज्दै जाने हो। यस्तो रमाइलो प्राकृतिक यो घोडाहरू त्यहीँ हिमाली क्षेत्रमा हिमाली चौरी गाई, यो हिमाली चौरी गाई पनि तपाईँहरूलाई देखाएका छौँ। एकदमै रमाइलो छ दर्शकवृन्दहरू, हेर्न सक्नुहुन्छ यो प्रकृति, यो मनोरम यो दृश्य। यो भन्छ चौरी गाईको साँड, त्यो पनि देखायौँ दर्शकवृन्दहरू। हामी साथीहरू मिल्दै यसरी गएका थियौँ, देख्न सक्नुहुन्छ। यो तालको बारेमा अब केही एकछिन, यो दुधकुण्ड हो। दुधकुण्डमा नुहायो भने यसलाई पोजिटिभ चार्ज शरीरमा आउँछ भन्ने यहाँको किंवदन्ती रहेको छ। यो रहेको छ फेरि आकाशे ताल। एकातिर हाम्रो दुधकुण्ड छ, एकातिर छ हाम्रो आकाशे ताल। दुईटै ताल हामी अवलोकन गरेका थियौँ। हेर्नुहोस् चौरी गाईहरू दुहेको पनि, दुध दुहेको पनि हामी तपाईँहरूलाई देखाएका छौँ। यति रमाइलो पर्यावरणीय दृश्यहरू हामी तपाईँहरूलाई लिएर आएका छौँ। एकदमै रमाइलो रहेको छ दर्शकवृन्दहरू, एकदम मनोरम दृश्य। एकदम तपाईँहरूलाई जुम्लाबाट केही टाढा जानु पर्यो, केही मनोरञ्जन गर्नु पर्यो, यो दुधकुण्ड रहेको छ। यो दुधकुण्डमा साथी यसरी आफ्नो सरसफाइ गर्दै रमाइलो गर्दै मनोरम दृश्य लिनुभएको छ। एकदमै राम्रो रहेको छ दर्शकवृन्दहरू। यति रमाइलो, यति रमाइलो हुन्छ कि यो हिमालको क्षेत्रमा हिँड्दाखेरि छुट्टै आनन्द। हेर्न सक्नुहुन्छ साथी कसरी स्नान गरिराख्नु भएको छ। एकदमै रमाइलो दृश्य रहेको छ दर्शकवृन्दहरू। हेर्नुहोस्, यहाँ गइसकेपछि जो कोही मान्छेको पनि एउटा पाप नष्ट हुने, यहाँ नुहाइसकेपछि एकदमै आफ्नो यो झरनाहरू हेर्नुहोस्, यो प्रकृति हेर्नु, यति रमाइलो। यो दृश्य हेर्दाखेरिको छुट्टै मनमोहक दृश्यले जसलाई पनि लोभ्याउने गर्दछ। अनि यसरी काठको पुल पनि रहेको छ बिचमा, अनि यसमा झरना रहेको छ। हामीहरू यसरी हिँड्दै ट्रेकिङ गएका थियौँ, बाई वाकिङ हामीहरू यसरी रमाइलो गर्दै हामी गएका थियौँ दर्शकवृन्दहरू। एकदमै रमाइलो पलहरू यस बाटोमा हामीले हिँड्दै रमाइलो गर्दै गरेका छौँ दर्शकवृन्दहरू। हेर्न सक्नुहुन्छ एकदम रमाइलो पलहरू यादगार। स्काई लेक कहाँ छ त अब त्यसको बारेमा चर्चा गरौँ। स्काई लेक कर्णाली प्रदेशको जुम्ला जिल्ला गुठीचौर गाउँपालिका 1 क्षेत्रमा रहेको उच्च हिमाली ताल हो। यो 4700 मिटरभन्दा माथि रहेको छ दर्शकवृन्दहरू। अब यसको पानीको रङ आकाश जस्तै निलो निलो देखिने भएकाले स्थानीय रूपमा आकाशे ताल भनिएको बताइएको छ। यो ताल भर्खरै 2076 सालमा पत्ता लागेको भन्ने कुराहरू पनि हामीले सुनेका छौँ र चौरी गोठालाहरूले 2076 सालमै यो पत्ता लगाएको भन्ने कुराहरू किंवदन्ती आएको छ। मानिसहरूले ताल नयाँ बनाएर वा पहिलोपटक अस्तित्वमा ल्याएर पत्ता लगाएको होइन कि यो ताल चाहिँ प्रकृतिले नै दिएको एउटा संसारमा परिचित नभएको तर त्यहाँका स्थानीय बासिन्दाहरूकोले चाहिँ यो ताललाई ल्याएको हो भन्ने कुराहरू रहेको छ। निकै रमाइलो यस प्रकृतिमय। अनि अब यसको एउटा किंवदन्ती के जोडिएको छ भने हराएको याक खोज्दा ताल भेटिएको कथा भन्ने कुरा रहेको छ।
चौरी याक गोठालाहरूले हराएको याक खोज्दै जाँदा उच्च हिमाली क्षेत्रमा पुगेको बेला यो ताल भेटिएको थियो भन्ने कुराहरू जानकारीमा रहेको छ। त्यो ठाउँ अत्यन्तै दुर्गम भएकाले सामान्य पर्यटक वा अनुसन्धानकर्ता त्यहाँ नियमित रूपमा जाने अवस्था थिएन। स्थानीय वडा अध्यक्ष अर्जुन कुमार महताराले पनि याक खोज्ने क्रममा गोठालाहरू त्यस क्षेत्रमा पुगेको बताएका छन्। यस्तो कुराहरू रहेको छ। ताल चाहिँ हाम्रो 4700 मिटर माथि रहेको छ। रारा ताल 2990 मिटर, स्काई लेक 4700 मिटर, यति धेरै माथि रहेको छ। दर्शकवृन्दहरू, त्यहाँको भूगोल कस्तो छ त भन्दा जानकारी दिउँ हजुरहरूलाई। यो हेर्न सक्नुहुन्छ, यो जङ्गली बिख भनेर भनिन्छ दर्शकवृन्दहरू। यो घोडाहरू यति रमाइलो मनोरम दृश्यहरू गरेका छन्। स्काई लेकको वरिपरि उच्च हिमाली भूभाग छन्, चट्टानी क्षेत्रहरू छन्, काला पत्थर कालो चट्टानहरू रहेको छ, उच्च हिमाली घाँसे मैदान रहेको छ। गर्मी मौसममा हरियाली, वरिपरिका हिमाली चुचुराहरू, अत्यन्त कम मानव बस्ती रहेको छ। यो जानकारी म तपाईँहरूलाई दिँदैछु। यो यहाँ पनि धेरै सावधानी चाहिन्छ दर्शकवृन्दहरू। यसलाई ग्लेसियल लेक भनेर पनि कतिले लेखेका छन्। एकदमै ग्लेसियल भनेर भनिएको छ। हिम नदीले बनाएको बरफ र डिबेरिजले बाँधिएको हिमताल हो। यही ताल मैले तपाईँहरूलाई देखाएको छु। यो यसरी हामी जाँदाखेरि पानी परिरहेको थियो दर्शकवृन्दहरू, त्यस कारणले त्यो तालको दृश्यहरू तपाईँहरूलाई देखाएको छौँ। यस्तो रमाइलो यो पर्यावरणीय क्षेत्रहरू रहेको छ, एकदमै रमाइलो। यसको पानी आकाश जस्तै निलो छ दर्शकवृन्दहरू, गाढा निलो निलो हरियो देखिन्छ। तालको एकदमै मनोरम दृश्यहरू रहेका छन्। अनि यसपछि स्काई लेकको वरिपरि पनि ताल छन्। त्यस्तै गरी दुधकुण्ड ताल तपाईँहरूलाई अघि नै मैले भनिसकेँ। त्यस्तै गरी दुधकुण्ड ताल अब जाने ठाउँ चाहिँ जुम्लाको खलङ्गा, खलङ्गाबाट गुठीचौर, गुठीचौरबाट मणिसाङ्गु, मणिसाङ्गुबाट उच्च हिमाली पास्चर हुँदै दुधकुण्ड अनि आकाशे ताल अनि त्यस्तै रहेको छन्। मैले तपाईँहरूलाई जानकारी दिएअनुसार यसरी हामी रमाइलो गर्दै इन्जोय गर्दै दर्शकवृन्दहरू हिँडेका थियौँ। यहाँ पुग्न कतिको गाह्रो छ, निकै गाह्रो छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले एकदमै यहाँ यो मणिसाङ्गुबाट लगभग पैदल जानुभयो भने हजुरहरू एक दिन लाग्न सक्छ। अनि ट्रेकिङ हाइकिङहरू गर्न हाई एल्टिच्युड एडभेन्चरहरू छ, क्याम्पिङ, नेचर फोटोग्राफीहरू एकदमै आफैले त्यो व्यवस्था गर्नुपर्ने हुन्छ। निकै कम पातलो बस्ती भएको हुनाले एकदमै रमाइलो रहेको छ। 2025मा आन्तरिक पर्यटकहरूको विशेष गरी ताल हेर्न आउने थालेको गुठीचौर गाउँपालिकाको यो भनाइहरू रहेको छ। 2022 पछि निकै पर्यटकहरूको यो बढेको छ। जुम्लाको नयाँ पर्यटकीय आकर्षण पनि रहेको छ। र यो ताललाई प्रवर्धन गरियो भने यो आन्तरिक पर्यटकहरू बढाउने र त्यसै गरी राम्रो जाने बाटो गराइयो भने एकदमै धेरै पर्यटकहरू बढ्ने जानकारी दिन चाहन्छु। यो ताल हाम्रो एकदमै किंवदन्ती अनुसार धेरै पुरानो प्रकृतिले दिएको ताल हो। त्यसपछि यो तपाईँहरूको सबैभन्दा अग्लो ताल हो पनि भन्न मिल्दैन। त्यस कारणले यो 4700 मिटर नेपालको सबैभन्दा अग्लो ताल भन्ने दाबी छ, तर अब प्रमाणित गर्न भने बाँकी नै छ। एकदम 4700 मिटर चाहिँ यो हो साथीहरू, एकदमै अग्लो स्थानमा रहेको छ। एकदमै रमाइलो भयो साथीहरू। यही हामी चारजना साथीहरू घुम्न गएका थियौँ। तपाईँहरूलाई यस भिडियो मार्फत मैले जानकारी दिन चाहन्छु। निकै नै रमाइलो, स्मरणीय र यादगार रहेको छ यो हाम्रो यात्रा। तपाईँहरूले पनि यस्तै गरी जोखिम अलिकति हिँड्न सक्ने, हिमाली क्षेत्रमा हिँड्न सक्ने साथीहरू मात्रै जानुहोला। हिँड्न नसक्ने साथीहरू चाहिँ अलिकति गाह्रो हुनसक्छ। यो ताल एकदमै रमणीय र राम्रो रहेको छ दर्शकवृन्दहरू। यति रमाइलो तालहरू हेर्दाखेरि, प्रकृतिसँग रमाउँदाखेरि छुट्टै आनन्द हुन्छ दर्शकवृन्दहरू। यस्तै भिडियोहरू लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै लाइक सेयर कमेन्ट गर्नुहोला र सबैको माझ पुगोस् भन्नको लागि हजुरहरूले भिडियोलाई सेयर गरी सहयोग गरिदिनु होला। फेरि यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछु। धन्यवाद।